उनीहरूले नै यसको सुरुवात गर्नुपर्छ। दोस्रो समस्या हाम्रो ब्युरोक्रेसीमा छ, हाम्रो नोकरशाही, हाम्रो कर्मचारी संयन्त्रमा छ, त्यहाँबाट हामीले सरसफाई सुरु गर्नुपर्छ। र तेस्रो भनेको चाहिँ न्यायालय जहिले पनि सुशासनको एउटा भनौँ न संवाहक बन्नुपर्छ। उसका कुनै पनि निर्णयहरूले भ्रष्टाचारीहरू प्रोत्साहित हुने, भ्रष्टाचारीहरूले संरक्षण पाउने, भ्रष्टाचार गरे पनि हुन्छ भन्ने किसिमले दण्डहीनता बढ्ने खालको स्थिति बन्नु हुँदैन। र सँगसँगै जनचेतनाहरू चाहिन्छ, मिडियाहरूको भूमिका, नागरिक समाजको भूमिका यसमा ठूलो हुन्छ। तर यसको नेतृत्व, यसको पहल, यसको अगुवाई चाहिँ स्वाभाविक रूपले सरकारले गर्नुपर्छ र गर्छ। वर्तमान सरकारले भ्रष्टाचारलाई निर्ममतापूर्वक बिना मुलाहिजा चाहिँ त्यसको सामना गर्ने, त्यसलाई नियन्त्रण गर्ने काम उसले गर्छ र त्यसको प्रभावहरू तपाईँले क्रमशः समाजमा पनि देख्नुहुनेछ। अरू कतिपय देशहरूमा हामीले आज जुन सुशासनका इन्डिकेटरहरू देख्छौँ त्यसको विगतमा त्यहाँ पनि त्यस्तै समस्याहरू थिए, तर जब सरकारले एउटा त लिगल फ्रेमवर्क बनाएर, कानुनहरू बनाएर, किनभने सरकारले खालि व्यक्तिगत रूपमा प्रधानमन्त्री मन्त्रीहरूले चाहेर मात्रै हुँदैन, त्यसका निम्ति आवश्यक कानुनी संरचनाहरू चाहिन्छ, किन विधिको शासन बाट हामी अगाडि बढ्ने हो। तर सरकारले नेतृत्व गरिसकेपछि, सरकार इमान्दारीपूर्वक लागिसकेपछि समाजलाई पनि बदल्न सकिन्छ।
त्यसो हाम्रो समाजमा अब देशमा भ्रष्ट र कमिसन खोरले ठाउँ पाउँदैनन्, त्यसलाई कडाइका साथ कारवाही गरिन्छ।
पाउँदैनन्। यद्यपि म एकदम कडाइका साथ कारवाही हुन्छ। त्यसका निम्ति जनताहरूलाई पनि हाम्रो आग्रह छ, आम नागरिकहरूलाई पनि हाम्रो आग्रह छ, जहाँ तपाईँले त्यस्तो देख्नुहुन्छ, तपाईँले सेवा पाउन कहीँ कतै अप्ठ्यारो पर्यो, तपाईँ कुनै कार्यालयमा जानुभयो तर चाहिँ त्यो कार्यालयको सम्बन्धित पदाधिकारीले, अधिकारीले तपाईँलाई चाहिँ समयमा डेलिभरी दिएन भनेदेखि मलाई काम छिटो पट्याउनु छ, म यातायात कार्यालयमा गएँ, छिटो लाइसेन्स नवीकरण गर्छु अथवा चाहिँ गाडीको चाहिँ ऊ छिटो गर्छु, त्यसो भएर 1000 दिएर के भयो र 5000 दिएर के भयो र दिनभरि कुर्नुभन्दा भन्ने ढङ्गले तपाईँहरू स्वयंले पनि भ्रष्टाचारलाई प्रोत्साहन नगर्नुहोला। कसैले फाइल यताको उता सार्नमा आनाकानी गर्यो भने सिधै सरकारलाई सूचना गर्ने खालको हामीले त्यो खालको संयन्त्रहरू निर्माण गर्छौँ र त्यहाँ एउटा ऱ्यापिड रेस्पोन्स हुन्छ। कसैले त्यसमा चाहिँ यताउति गर्न थाल्यो भनेदेखि कर्मचारीहरूले अथवा अरू कसैले पनि त्यस्तो खालको बिचौलिया बनेर काम गर्न थाल्यो भनेदेखि त्यसमा सरकार निर्ममतापूर्वक
त्यसो भए प्रधानमन्त्री कार्यालयको मातहतमा चाहिँ अहिले पछिल्लो समय राष्ट्रिय अनुसन्धान विभाग पनि आउने हो,
हो। राष्ट्रिय अनुसन्धान विभाग,
राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग लगायत सबै आउने भयो।
हजुर, अब
अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पनि मापदण्ड निर्माण गरेर अनुगमन गर्नको लागि तपाईँहरू तयार हुनुभएको।
हो वास्तवमा यहाँलाई थाहा छ, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपालको विकासमा कतिपय सन्दर्भमा सहयोग पनि गरिरहेका छन्, राम्रै पनि छ। तर विगत धेरै वर्षदेखि नेपाली जनताले अनुभूत गरेको कुरा के हो भने उनीहरूको बजेट कसरी खर्च भइरहेको छ त्यसबारेमा कुनै पारदर्शिता छैन, नम्बर एक। नम्बर दुई, उनीहरूले सरकारप्रति एकाउन्टेबल हुने, सरकारले तोकेको प्राथमिकता, सरकारलाई राज्यलाई बाह्य सहयोग चाहिन्छ तर कुन ठाउँमा चाहिने हो, कुन ठाउँमा चाहिँ सहयोग गर्ने हो भन्ने बारेमा चाहिँ उनीहरू सरकारको प्राथमिकतामा नजाने, राज्यले तोकेको ठाउँमा नजाने, स्वेच्छाचारी ढङ्गले जाने, बजेटहरूको अडिटिङहरू नहुने, सरकारलाई जानकारी नगराउने, यो खालको जुन एउटा स्थिति छ यो व्यथिति लामो समयसम्म रहन सक्दैन। त्यसो भएर उहाँहरूले नेपालमा काम गरिसकेपछि नेपालको कानुन अनुसार चल्नुपर्छ। त्यो कुरालाई मोनिटरिङ गर्न र त्यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निम्ति अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सञ्चालन सम्बन्धी त्यसको मोनिटरिङको जिम्मा पनि प्रधानमन्त्री कार्यालय मातहत राख्ने व्यवस्था गरियो।
तर मलाई धेरैले फोन गरेका छन्, बोक्सीको आरोपमा जुन किसिमको यातना दियो नि त्यसले समाजमा छ नि अझै पनि विकृति छ, विसङ्गति छ भन्ने त सन्देश प्रवाह भइरहेको छ नि प्रदीप गेवालीजी।
एकदमै सही हो, एकदम सही हो ऋषिजी, तपाईँले सही सन्दर्भ उठाउनुभयो। बोक्सीको कुरा मात्रै होइन, तपाईँले देख्नुहुन्छ 5 वर्षका 3 वर्षका बालिकाहरू समेत निर्ममतापूर्वक बलात्कारमा परेको, हत्या भएको एकदम कहाली लाग्दो त्यो समाचार पढ्न, समाचार सुन्न, जब तपाईँहरूले रेडियो बजाउनुहुन्छ सुन्न समेत एकदमै नसकिने खालका अत्यन्त दर्दनाक घटनाहरू समाजमा घटिरहेका छन् र अपराध एकदमै बढेको, अलिकति चाहिँ यस्ता अपराधीहरूले चाहिँ खुलेआम एउटा भनौँ न हिँड्ने एउटा आँट पाइरहेको अवस्था छ। कहीँ न कहीँ समाजमा डरलाग्दो गरी विकृति बढेको कुराको अनुभूति छ। त्यसका विरुद्ध सरकार त निर्ममतापूर्वक प्रस्तुत हुनुपर्छ नै। हामीले कानुन पनि बनाएका छौँ महिला हिंसा सम्बन्धी।
समाजमा कुरीति छ त्यसलाई अन्त्य गर्न सकिन्छ।
सकिन्छ, सक्नुपर्छ। त्यसका निम्ति तीनटा उपायबाट जानुपर्छ। पहिलो, प्रभावकारी कानुनहरू हुनु पर्यो। त्यस सम्बन्धमा हामीले कानुनहरू बनाएका छौँ। महिला हिंसासँग सम्बन्धित ठुल्ठुला कानुनहरू छन्, जातीय विभेद छुवाछुत विरुद्ध पनि एकदम हामीले एउटा प्रभावकारी कानुनहरू बनाएका छौँ। आफै त्यो पार्लियामेन्टमा हुँदा हामीले त्यसलाई अगाडि बढाएका थियौँ। त्यस्तै गरी बोक्सी लगायतका यस्ता चाहिँ सामाजिक कुरीतिहरू का विरुद्ध पनि कानुनहरू छन्, ती कानुनहरूको प्रभावकारी कार्यान्वयन हुनु पर्यो। दोस्रो, जनप्रतिनिधिहरू, तपाईँहरूले भनौँ न, खास गरेर म स्थानीय तहका जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले निर्वाचित हुनुको अर्थ तपाईँहरूको समाज, तपाईँहरूले प्रतिनिधित्व गर्ने ठाउँ, तपाईँको गाउँपालिका, तपाईँहरूको नगरपालिकामा यस्ता कुराहरू घटनाहरू नघटुन् भन्ने कुराको एउटा ग्यारेन्टी हुन जरुरी हुन्छ। जनताले तपाईँहरूलाई त्यही विश्वासका साथ चाहिँ मत दिएका हुन्। त्यस भएर स्थानीय जनप्रतिनिधिहरू पनि त्यस मामलामा लाग्नु जरुरी हुन्छ। त्यस कारणले बोक्सी होस्, दाइजोको नाममा महिलाहरूलाई जिउँदै जलाउने कुरा होस्, बलात्कार र यौन हिंसाका कुराहरू हुन् या जाति विभेद र छुवाछुतका विषयहरू हुन्, जे जस्ता खालका अनि भनौँ न पहाड मधेस अनेकौं नाममा बेला मौकामा देखा पर्ने साम्प्रदायिक सोचहरू हुन्, यी सबैका विरुद्ध एकातिर सामाजिक जनचेतना जरुरी छ भने यस्ता गम्भीर अपराधमा सरकार, प्रशासन निर्ममतापूर्वक प्रस्तुत
दोषीलाई जघन्य अपराधको मुद्दा चलाउनुपर्छ भन्ने माग पनि छ।
हो। मैले आज बिहान सुने, मलाई खुसी लाग्यो, स्थानीय प्रशासनले कैलालीमा जुन घटना घट्यो अन्तर्राष्ट्रिय महिला दिवसको दिन, त्यसमा त्यस्ता अपराधीहरूलाई चाहिँ बिना मुलाहिजा कारवाही गर्नुपर्छ र त्यहाँका जनप्रतिनिधिहरूको बारेमा समेत कमेन्ट आयो, उहाँहरूले प्रभावकारी भूमिका खेल्नु भएन, एक खालको रमिते जस्तो बन्नुभयो, त्यो कुराहरूलाई उहाँहरूले गम्भीरतापूर्वक लिनुपर्छ।
घुँडाघुँडीको मेयर साहबले नै मिलोमतो गरेर त्यहाँ चाहिँ बचाउने प्रयत्न गर्नुभयो।
उहाँले मेलोमेतो गर्नुभयो भन्ने भन्दा पनि उहाँले त्यो घटनामा जसरी प्रस्तुत हुनुपर्थ्यो, अपराधीहरूलाई जसरी नियन्त्रण गर्नको निम्ति प्रशासनलाई सघाउनु पर्थ्यो, प्रशासनलाई दबाब दिनु पर्थ्यो, त्यो प्रभावकारी भूमिका भएन भन्ने सुनिएको छ। सबै डिटेल त थाहा छैन, हामीले उहाँबाट बुझेका छैनौँ, तर आएका समाचारहरू सत्य हुनु भने उहाँले यस मामलामा उहाँ लगायतका सबै जनप्रतिनिधिहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। त्यहाँ महिला उपमेयर हुनुहोला, उपमेयरले झन् बढी संवेदनशील बन्नुपर्छ एउटा चेलीमाथि भएका त्यस्ता हिंसाका विरुद्ध। त्यस हिसाबले सरकारले चाहिँ यस्ता घटनाहरूको बारेमा कडाइका साथ प्रस्तुत हुन्छ।
अब संविधान संशोधनमा छ नि तपाईँहरू सहमतिको निकट पुग्नु भएको हो राजपा फोरमसँग।
हामीले के भनेका छौँ भने, सायद मैले योभन्दा अगाडिको कार्यक्रममा पनि तपाईँसँग कुरा गरेको छु, हामीले संविधानका कुन कुन अन्तर्वस्तुहरूमा चाहिँ परिवर्तन गर्न जरुरी छ भनेर हामी संविधानका कन्टेन्टमा प्रवेश गरेका छैनौँ। हिजो केही केही विषयहरूमा उहाँहरूले संविधान संशोधनका विषयहरू अगाडि सार्नुभयो, जो तत्कालीन संसदले पनि त्यसलाई अस्वीकार गर्यो र निर्वाचनमा एक किसिमले निर्वाचन त जनमत संग्रह जस्तो थियो नि, होइन? ती मुद्दाहरूको आधारमा संविधान संशोधन हुनुपर्छ भनेर राजपा, संघीय समाजवादी फोरम, केही केही सन्दर्भमा काङ्ग्रेस समेत पनि निर्वाचनमा गयो। हामी ती मुद्दाहरू सही छैनन्, संविधान संशोधन हुन सक्छ, तर हिजो जे कुराहरूलाई, चाहे सीमाङ्कनको विषय, चाहे भाषाको विषय, चाहे नागरिकताको विषय, जे जे विषयमा चाहिँ संशोधन अगाडि सार्न खोजिएको थियो त्यो गलत थियो र संविधानको रक्षा र कार्यान्वयन चाहिँ प्रमुख हो भनेर भन्यौँ र एक किसिमले जनमत संग्रह जस्तो भयो निर्वाचनमा। र आम नेपाली जनताले खुद प्रदेश नम्बर 2 मा समेत वास्तवमा चाहिँ नेकपा एमालेलाई जुन खालको चाहिँ विश्वास दिनुभयो, त्यसले हिजोका मुद्दाहरू अब सान्दर्भिक रहेनन्। तर यति हुँदाहुँदै पनि संविधान
त्यसो भए हिजो व्यवस्थापिका संसदबाट असफल भएको विधेयक फेरि पनि अगाडि बढाउनको लागि तपाईँहरू सहमत हुन सक्नुहुन्न।
अनि हिजोको विधेयक त त्यो सकियो नै। हिजो व्यवस्थापिका संसद कानुनी हिसाबले पनि तपाईँलाई कानुनी प्रोसेस पनि थाहा होला, एउटा संसदले अस्वीकार गरेको विधेयक अर्को संसदमा आउँदैन।
कन्टेन्टमा त अझै पनि विवाद छ नि।
त्यसमाथि पनि हिजोको त्यो संक्रमणकालीन अन्तरिम व्यवस्था अन्तर्गतको व्यवस्थापिका संसद थियो भने, रूपान्तरित संसद थियो भनेदेखि अहिले त नयाँ प्रतिनिधि सभा हो। त्यस भएर हिजोका सन्दर्भहरू सकिए, तर पनि उहाँहरूको गुनासाहरू जहाँ छन् हामी बसेर गम्भीरतापूर्वक छलफल गर्छौँ र कुनै संविधानको कुनै पनि दफा, धारा या चाहिँ विषयले मुलुकका कुनै भागका जनताहरूको अधिकारलाई त्यसले चाहिँ रोक लगाएको छ अथवा चाहिँ उहाँहरूले समान अधिकार पाएको अनुभूत भइरहेको छैन भने हामी बसेर छलफल गर्छौँ। दुईटा कुरा भनेका छौँ हामीले। नम्बर 1, कति चिजहरू छन् जो चाहिँ सरकारले नीति कार्यक्रममा राखेर अगाडि बढाउँदाखेरि पनि सरकारको नीति कार्यक्रम र बजेटबाट पनि सम्बोधन हुन सक्छ। जस्तो तराई मधेसमा विकासका समस्याहरू छन्, मैले तपाईँकै कार्यक्रममा धेरैचोटि भन्ने गरेको छु। रौतहटको साक्षरता दर या सर्लाहीको साक्षरता दर चाहिँ हुम्लाको या चाहिँ मुगुको भन्दा कमजोर हुनु भनेको कुनै अर्थमा पनि त्यो चाहिँ संविधानका कारणले होइन। संविधान संशोधन गरेर त्यहाँको साक्षरता दर बढ्दैन। त्यो साक्षरता दर बढाउनुको निम्ति त राज्यको लगानी बढाउनु पर्ने होला या भएको लगानीको सदुपयोग गर्नुपर्ने होला। यस्ता केही विषयहरू नीति कार्यक्रम र बजेट थ्रु र केही विषयहरू छन् यदि संविधान संशोधन आवश्यक भएको हो भनेदेखि हामी त्यसमा खुल्ला छलफल गरौँ, आन्तरिक गृह कार्य गरौँ र दुवै पक्षको सहमतिमा उहाँहरू पनि सहमत हुनु पर्यो र अहिले झन्डै 2/3 बहुमत होल्ड गरेको वाम गठबन्धन पनि सहमत हुनु पर्यो। त्यसो भयो भने सहमतिका आधारमा संविधान संशोधन
त्यसमा राजनीतिक सहमति चाहिँ बनिसकेको छ संविधान संशोधन गर्नको लागि कुन कुन विषयवस्तु गर्ने भन्ने चाहिँ अहिले सहमति भएको छैन, कुरा मिलेको छैन।
हो। राजनीतिक सहमति के विषयमा भएको छ भन्दाखेरि संविधान गतिशील दस्तावेज भएको हुनाले परस्परमा छलफल गर्दै जाँदा जुन जुन विषय संविधान संशोधन गर्न आवश्यक हो भन्ने कुरामा हामी सहमत हुन्छौँ, ती विषयहरू संशोधन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सहमति भएको।
त्यसो भए राजपा र फोरम दुवै सरकारमा आउने सम्भावना चाहिँ बढ्यो।
अब राजपाले औपचारिक रूपमा कुनै निर्णय गरेको छैन। संघीय समाजवादी फोरमले गत हप्ता नै निर्णय गरिसकेको हो र उहाँहरू आउने कुरा सुनिश्चित नै छ। राजपाको हकमा छलफल चलिरहेको छ, त्यो निष्कर्षमा पुगिसकेको अवस्था छ।
अब प्रधानमन्त्रीले भन्नुभएको छ होइन, अहिलेको अवस्थामा उहाँले धेरै तर्कहरू अगाडि सार्नु भएको छ, घोषणापत्रमा पनि आएको छ, देशको चाहिँ छ नि मुहार परिवर्तन गर्छु, जनताको अनुहारमा खुसियाली ल्याउँछु भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। रेशम चौधरीलाई छुटाउनको लागि राजपाका नेताहरूले दबाब दिइरहेका छन्। अब तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त? गृहमन्त्रीसँग पनि हिजो छलफल भयो राजपाका नेताहरूसँग।
सरकारले अनि पहिलो कुरा यो अदालतमा विचाराधीन मुद्दा हो। यसमा सरकारले एउटा स्वतन्त्र न्यायपालिकाको भूमिकालाई ध्यानमा राखेर त्यसमा सिधै हस्तक्षेप गर्न मिल्दैन र गर्नु पनि हुँदैन। दोस्रो, अब उहाँका विरुद्ध असाध्यै गम्भीर खालका आरोपहरू लागेका छन्। सबै आरोपहरू कति सत्य हुन् कति सत्य होइनन् त्यो चाहिँ भोलि छानबिनले या चाहिँ उसले टुङ्गो लगाउला। यद्यपि त्यसमा अझै संसदीय छानबिन समिति समेत बनेको छ, त्योभन्दा अगाडि एउटा के अरे आयोग पनि बनेको थियो, आयोगले को रिपोर्ट सार्वजनिक भएको छैन। यतापट्टि संसदीय समितिको रिपोर्ट समेत पनि सार्वजनिक भइसकेको अवस्था छैन। तर आएका सूचनाहरूको आधारमा हेर्ने हो भने अब त्यहाँ असाध्यै गम्भीर 8-8 जना सुरक्षाकर्मीहरू, एसएसपी सहित सुरक्षाकर्मीहरूको निर्ममतापूर्वक हत्या भएको छ र सबभन्दा गम्भीर कुरा 1.5 वर्षको बालक समेत चाहिँ मारिएको अवस्था छ आँगनमा खेलिरहेको बेलामा। त्यस्ता गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरू छन्। त्यसमा यदि उहाँको संलग्नता हो भने सरकारले उन्मुक्ति दिने कुरा सम्भव हुँदैन। होइन, अब त्यसमा अरू कोही दोषी थिए, उहाँ चाहिँ दोषी होइन भन्ने कुरा अध्ययनले पुष्टि भयो भने अब कुनै आग्रह पूर्वाग्रह राख्नुपर्ने केही पनि कारण छैन। त्यस भएर यो अदालतमा विचाराधीन मुद्दा भएको हुनाले सरकारले चाहिँ यसमा थप अतिरिक्त कुनै निर्णय गर्न सक्ने अवस्था छैन।
Thank you so much Pradeep Gyawali, सबै दिनमा नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
उहाँ एमालेका।